ल आज चाहिँ फेरि पनि म दोस्रो पटक यो रोटी पोलेको भिडियो अपलोड गर्दैछु युट्युबमा। योभन्दा अगाडि पनि मैले अपलोड गरेको थिएँ, धेरै त भ्युज आएको छैन, 300-400 कति भ्युज आएको छ। यो दोस्रो पटक चाहिँ म फेरि पनि तयारी गर्दैछु। यो तिहारमा हो, तर हामी त्यस्तो भाइटिकाहरू यताउता त लाउँदैनौँ गर्दैनौँ, तर पनि अब सबैले रोटी पोलेको देख्दाखेरि चाहिँ हामीलाई पनि रोटी पोल्न मन लाग्यो र म चाहिँ तयारी गर्दैछु रोटी पोल्नको लागि। र यसपालि चाहिँ पक्कै पनि रोटी काँडै काँडा बन्छ भन्ने छ। धेरैचोटि रोटी पोलिसक्यो, तर यो काँडा भन्ने कुरा चाहिँ उमार्न सकिएन। कसरी उमार्ने यो काँडा भन्ने कुरा छ। र आज चाहिँ मैले अलिकति यसलाई मेथड चेन्ज गरेको छु, थोरै तरिकाहरू चेन्ज गरेको छु। हेरौँ आज यो कतिको के हुँदो रहेछ। पहिलोचोटिकै रोटी हलाइ हेरौँ है त कस्तो हुने रहेछ। पक्कै पनि यो राम्रो हुन्छ भन्ने आशा छ मलाई। काँडा उम्रै लागेको छ, ल पक्कै पनि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ है, यो चाहिँ पक्कै पनि काँडा उम्रै लागेको छ, उम्रि नै सक्यो जस्तो छ। रोटीको काँडा उमार्ने तरिका चाहिँ यो रहेछ नि त, बल्ल थाहा पाइयो। पक्कै पनि यतिको चाहिँ काँडा उम्रेको हो, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यतिको भइहाल्यो नि होइन। फाइनली यो पनि राम्रै भयो जस्तो लागेको छ। यो पनि राम्रै भयो जस्तो लागेको छ। योभन्दा अगाडि पनि मैले रोटी चाहिँ पोलेको थिएँ होइन, यो दोस्रो पटक म युट्युबमा अपलोड गर्दैछु। योभन्दा पहिला पनि मैले एकचोटि पोलेर चाहिँ अपलोड गरेको थिएँ, त्यतिखेर पनि खासै राम्रो चाहिँ भएको थिएन। तर पनि आफूले जानेको कुरा यसो सेयरिङ गरौँ भनेर हो। खासै त्यस्तो राम्रो त होइन होइन, तर योभन्दा अगाडि पोलेकोमा अलिक राम्रो थियो कि जस्तो लाग्यो, तर यो चोटि चाहिँ अलिक त्यति राम्रो बनिरहेको छैन। तर यो चोटिमा काँडा भने चाहिँ अलिकति उम्रेको जस्तो लाग्यो है। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, पहिलाको भन्दा अलिकति काँडा चाहिँ उम्रेको जस्तो लागेको छ। पिठोहरू अलिक नमुछेको कारणले गर्दाखेरि चाहिँ यो राम्रोसँग नमुछेको हो कि यो अलिक गाँठा गाँठा परिरहेछ। चलाउँदैछु यो पिठोलाई चाहिँ यसरी, अलिक गाँठा गुठी रहेछ क्या यहाँनिर। यो पनि ठिकै ठिकै बनेछ, त्यति राम्रो चाहिँ गतिलो चाहिँ बनेको छैन। अलिकति यसरी चाहिँ लगाइसकेपछि थोरै मिलायो भने चाहिँ अलिक मिल्दो रहेछ कि, नभए चाहिँ कता बङ्गिन्छ बङ्गिन्छ। यो चाहिँ आजै मैले पिठो अघि 1-2 घन्टा अगाडि चामल भिजाएर अनि त्यसपछि चाहिँ आधा घन्टा 1 घन्टा जस्तो यो पिठोलाई मुछेर मैले फ्रिजभित्र राख्थेँ। फ्रिजभित्र राखिसकेपछि अहिले चाहिँ डाइरेक्टली निकालेर म पोल्दैछु। त्यही भएर पनि त्यति राम्रो नबने हो कि भन्ने कुरो छ। मान्छेहरूले चाहिँ रातभरि पिठोलाई भिजाएर अनि भोलिपल्ट मात्र बिहान पोल्ने भन्छन्, तर म चाहिँ अहिले डाइरेक्टली रूपमा पोल्दैछु। यतिको खानालाई चाहिँ अब कहाँ एक दिन पोलिराख्नु होइन, आज खानु मन लागेको छ, आज रातभरि भिजाएर भोलि के खानु, आजै खाने हो। र तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ है, यतिको यस्तो खालको रोटी बनेको छ। खासै गतिलो रोटी चाहिँ भएन यो होइन, यस्तो छ। फाइनली रोटी चाहिँ राम्रो राम्रै हुँदैछ। यस्तो भएको छ। कलर चाहिँ अलिकति कालो भयो जस्तो लाग्यो, यो कलर राम्रो भएन कि क्या रोटीको, अलिक धेरै डढो कि क्या हो, तर यतिको ठिकै हुन्छ। योभन्दा अलिक धेरै सेतो राख्यो भने पनि त्यति पाकेको पनि हुँदैन होइन, भित्र अलिकति काँचै हुन्छ। अलिकति यत्तिकै कलरमा रोटी खाइयो भने चाहिँ मजा पनि हुन्छ। त्यस्तो उत्कृष्ट धेरै राम्रो रोटी चाहिँ बनेन होइन, तर जे होस् काम चलाऊ यत्तिको चाहिँ सेलरोटी हो भन्ने चाहिँ एउटा भयो होइन। त्यस्तो राम्रो चाहिँ भएन यो, जे होस् अब हामीसँग चाहिँ त्यस्तो मेसिनहरू छैन रोटी पोल्ने। अहिले त रोटी पोल्ने पनि विभिन्न किसिमको चाहिँ अब चाहिँ यस्तो हातले थिच्ने, थिच्दाखेरि तल पिठो झर्ने, अनि त्यसपछि छोडिदिँदाखेरि चाहिँ बन्द हुने, त्यस्तो खालको मेसिनहरू आइसकेको रहेछ बजारहरूमा। तर हाम्रोतिर चाहिँ अहिले आएको छैन। हामी चाहिँ यही बोतलको ट्वाकद्वारा ट्याक्क लाउने हो, जस्तो बन्छ बन्छ। ल फाइनली रोटी चाहिँ यस्तो प्रकारको बनेको छ। खासै राम्रो चाहिँ बनेको छैन र त्यही पनि आफूले जानेको जति चाहिँ यति गरिएको छ है।